नेपाल लकडाउनको 71औं दिनमा छ। यस अवधिमा नेपालीले खेपेको दुःख कम कष्टपूर्ण छैनन्। एकातिर कोरोनाको हाउगुजी, अर्कोतिर भोक र शोकका कारण सर्वसाधारणका लागि 71 दिन कम कष्टपूर्ण रहेनन्। पाँचौं पटक सरकारले 32 जेठसम्म लकडाउन कायम राख्ने निर्णय गरेको छ। त्यसपछि के हुन्छ, सरकारी अधिकारी अझै अन्यलमा छन्। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको प्रयासमा गठन गरिएको उच्चस्तरीय समितिले यसअघि लकडाउनलाई बिस्तारै खुकुलो बनाउने नीति लिए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले नै दबाब दिएपछि लकडाउन कडा पारिएको थियो। लकडाउन अनिश्चित बन्दा जनजीवनसँगै मुलुकको अर्थतन्त्र पनि समस्याको भुमरीमा जकडिँदै गएको छ। अहिलेसम्म नेपालमा 2000का हाराहारीमा संक्रमित पहिचान गरिएका छन्। तीमध्ये 8 जनाको मृत्यु भएको छ। आश्चर्यको कुरा के छ भने संक्रमण पुष्टि भएका कोही पनि गम्भीर बिरामी छैनन्, धेरैमा लक्षण नै देखिएको छैन, तर अर्को कुनै शारीरिक समस्याबाट ग्रसित व्यक्तिको मृत्यु भएपछि परीक्षण गर्दा कोरोना पुष्टि भएको छ र उनै व्यक्तिहरूलाई मृत्यु दरमा 8 संख्या निर्धारण गरिएको छ। विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्क अनुसार पछिल्लो 3 महिनामा संसारभर आत्महत्या गर्नेको संख्या 3,93,696 छ, जबकि यो 4 महिनादेखि जारी कोरोनाका कारण विश्वभर मर्नेको संख्या त्यसैको हाराहारी अर्थात् 3,73,000 छ। WHO का अनुसार संसारभरमा कोरोना संक्रमणका कारणभन्दा बढी सडक दुर्घटना, रुगाखोकी र मलेरियाका कारणले ज्यान गुमाएका छन्। नेपालमा पनि हामी कोरोना संक्रमित र यसबाट मृत्यु हुनेको संख्या गन्दै बसेका छौँ। तर कोरोनाभन्दा डरलाग्दो मृत्यु दरको कारण त लकडाउन, सडक दुर्घटना र अन्य रोग बनेको तथ्याङ्कले प्रमाणित गर्छ। नेपालमा लकडाउन लम्बिँदै जाँदा आत्महत्याको घटना उल्लेख्य बढ्दै गएको प्रहरी प्रधान कार्यालयको तथ्याङ्कले देखाउँछ। विश्वमा झैँ लकडाउनको सुरुवाती 16 दिनमा आत्महत्या दर दैनिक 16 थियो। त्यसपछिका 45 दिनमा दैनिक औसत 17 जनाले ज्यान गुमाउने गरेका छन्। प्रहरीको तथ्याङ्कले लकडाउन सुरु भएको दिन चैत्र 11 देखि जेठ 10 गतेसम्म अर्थात् ठिक 2 महिनामा 982 जनाले आत्महत्या गरेको देखाउँछ। लकडाउन लम्बिँदै जाँदा मानिसहरूमा सबै खालका मानसिक तनाव पनि बढेको छ। नेपालमा मात्र नभएर कोरोनाबाट पीडित सबै मुलुकका अनेक किसिमका मानिस मानसिक रोग बढिरहेको मनोचिकित्सकहरू बताउँछन्। अन्य रोगले मरेकाको गणना त सरकारले गर्न आवश्यक ठानेकै छैन। भाइरसको डर त छँदैछ। यस्तो परिस्थितिमा अब जीवन कसरी चलाउने भन्ने चिन्ताले धेरैलाई सताइरहेको छ। मान्छेले काम गर्न पाएका छैनन्, आर्थिक सङ्कट विकराल बन्दै गएको छ, कति योजना तुहिएका छन्, अरू रोग लाग्दा उपचार गर्न पाइएको छैन। लकडाउन सुरु हुँदा राहत बाँड्ने र भात खुवाउनेको फेसन यत्रतत्र देखिन्थ्यो। अहिले ती समूह पनि देखिन छाडेका छन्। अहिले बाँडिनुपर्ने राहत उति बेलै बाँडेर मन शान्ति बनाइएको छ। अहिले पो मानिसहरू भोकमरीमा पर्ने चिन्ता सुरु भएको देखिन्छ। अनि अर्को कुरा, गर्मीको मौसम छ। कोरोनाका मास डेङ्गु संक्रमण फैलन सक्ने चेतावनी विशेषज्ञहरूले दिएका छन्। अहिलेका अवस्थामा डेङ्गु फैलियो भने स्थिति निकै भयावह हुने निश्चित छ। उद्योग धन्दाहरू ठप्प छन्। नेपाली समाज पूर्ण रूपमा बन्द र स्थिर छ। जगेडा रहेका घरका अन्नपात पनि सकिए भने यो लकडाउनमा के चीनले झैँ नेपाल सरकारले घर घरमै पुगेर बिहान बेलुका खाना खुवाउन सक्छ? कोरोना भाइरसबाट बच्नका लागि लकडाउन एउटा विकल्प थियो, तर मर्नुभन्दा बौलाउन बेस भने झैँ कोरोनाभन्दा पहिले नै मानिसको दैनिकी तहस नहस हुने, आर्थिक अवस्था चौपट हुने र विकासोन्मुख अवस्थाबाट भड्खालोमा पर्ने अवस्था आयो भने लकडाउनको विकल्प खोज्न ढिलो भएको हुने छैन र? विश्वका कैयन देशहरू केही दिनको लकडाउन खुला गरेर साधारण दैनिकीमा फर्किसकेका छन्। कोरोना भाइरस विरुद्ध व्यक्तिगत सामाजिक दूरीको नियम बलियो सूत्र हुन सक्छ। यो सूत्र Sweden, Thailand, Japan, Tajikistan, America लगायतका धेरै देशले अपनाएका छन्। लकडाउन नगरिकनै नागरिकलाई काम गर्ने वातावरण बनाइदिने तर सुरक्षाको उपाय पनि सिकाउन सकिन्छ। स्विडेनले जस्तै लकडाउनको साटो नागरिक सचेतनालाई सरकारले प्राथमिकतामा राख्नुपर्ने विज्ञहरू बताउँछन्। ज्येष्ठ नागरिक र अर्को कुनै गम्भीर रोगबाट ग्रसित नागरिकलाई अत्यावश्यक बाहेक घरबाट बाहिर ननिस्कन भन्ने, कोरोनाको संक्रमण देखिएका क्षेत्रको जनजीवन बिस्तारै सामान्य पार्दै सरकारले लकडाउनको विकल्पको रूपमा सामाजिक दूरीको नीतिलाई लिन सक्ने विज्ञहरूले पटक पटक सुझाव दिँदै आएका छन्। ठूला ठूला सभा सम्मेलन, धार्मिक भेलालाई अझ केही समय रोक लगाउन सकिन्छ। अन्तर्राष्ट्रिय उडानमा लगाइएको रोक कायम गरिए पनि घरेलु उडान खुल्ला गर्न सकिन्छ। भारतबाट भित्रिने नागरिकको व्यवस्थापनमा सरकार चनाखो हुन जरुरी छ। लक्षण नदेखिएका संक्रमितलाई घरमै रहेर उपचार गर्ने र गम्भीर बिरामी भएको अवस्थामा मात्र अस्पताल लैजाने व्यवस्था सरकारले मिलाउन सक्नुपर्छ। विश्वमा कोभिड-19 का कारण मृत्यु हुनेको दर त्यति अत्यास लाग्दो पनि छैन जति हामी डराइरहेका छौँ। संक्रमित र मृत्यु भएकाको संख्या तुलना गर्ने हो भने कोभिड-19 हल्ला गरिए जति खतरनाक होइन भन्न सकिन्छ।
कोरोना भाइरस संक्रमितको मृत्यु दर 1 देखि 2% मात्र छ। संक्रमित मध्ये हजारौं मानिस आफै निको भएर घर फर्किएका छन्। नेपालमा त कोभिड-19 का कारण भएको मृत्यु दर झनै सामान्य छ। 5 महिना अघि नै पहिलो संक्रमण पुष्टि भए पनि अहिलेसम्म 8 जनाको मृत्यु भएको छ। त्यो पनि स्वस्थ र तन्दुरुस्त व्यक्ति नभएर अरू नै समस्याबाट ग्रसित बिरामीको मृत्यु भएको देखिन्छ। चाहे सुत्केरी महिलाको मृत्यु होस् या क्वारेन्टाइनमा मृत्यु भएकाहरूको होस्, उनीहरूको मृत्यु शरीरमा कोरोना भाइरस सक्रिय हुनुभन्दा पहिले नै अन्य रोग र उचित हेरचाह नपाउँदा भएका छन्। हुन पनि नेपालको क्वारेन्टाइन होस् वा आइसोलेसन कस्तो सुविधाको छ भन्ने प्रमाण त यी तस्बिरहरूले छर्लङ्गै पारेको छ। यस्तो बसाइबाट सद्य मानिस पनि अरू रोगले नथलिएला भन्न सकिन्न। अझ अरू त अरू कतै सरकारको गलत क्रियाकलापको विरुद्धमा सडकमा मानिस उत्रिएला कि भन्ने डरले सरकारले लकडाउन थपिरहेको आरोप पनि जनस्तरबाटै लाग्न सुरु भइसकेको छ। अपेक्षा छ सरकारले यस्तो नीति नलिएको होस् र सरकारले लकडाउनको मोडालिटी बदलोस् र मानिसहरूको दैनिकीलाई, सरकारको उत्पादनशील क्रियाकलापलाई सावधानीपूर्वक अघि बढाओस्।